पैसाले समाधान नहुने खालको प्रब्लम। त्यो बेलामा दुईजना जति थियो, जो कि स्ट्रिटबाट आएको, तिनीहरू दुवैजना यङ। झन्डै त्यो बेलामा एउटा केटो थियो 14-15 वर्षको, अर्को थियो 20-22 वर्षको। It's a very challenging, नेपालमा कहीँ पनि छैन। फादर ग्याफ्नी आफै एक्लै एक्लै गरिरहेको यो कामको लागि त अरू कोही पनि छैन ऊ बाहेक। अनि यो केटाहरूको प्रब्लम हेऱ्यो भनेदेखि उनीहरू युथ पनि, अनि दोस्रो फिजिकल प्रब्लम पनि, emotional problem, psychological problem, moral problem, होइन? सो जुन पैसाले समाधान नहुने खालको प्रब्लम उनीहरूकोमा। सो यसले गर्दाखेरिमा यो च्यालेन्जिङ पनि, अनि कसैले पनि नगरेको, अनि युथहरू है, अनि प्रयास त त्यो उनीहरू स्ट्रिटबाट आएको कारणले गर्दाखेरिमा पनि मेरो अलिकति मन सहानुभूति उनीहरूमाथि गएको। सो यो कुराले गर्दाखेरिमा लागि यो काम बेस भन्ने भएपछि मैले डिसिजन गरेँ। सो डिसिजन गरिसकेपछि काम मेरो त केही पनि अनुभव छैन है, अब के गर्ने त भन्ने भएपछि अनि हामी घर लियौँ। फादर ग्याफ्नीले अनि एकजना MSW, Master in Social Work, Clinical Social Work गर्नुभएको अर्को जेजुइट प्रिस्ट फादर नि अमेरिकाबाट उहाँ आउनुभयो। सो उहाँले हामीलाई एक वर्षसम्म यो बारेमा इन सर्भिस ट्रेनिङ भनौँ न, दुई तिनजना अरू स्टाफ पनि हायर गरेर साइकोलोजी के हो, काउन्सिलिङ के हो, राइट, एडिक्सन के हो, सो दुनियाँ खालको कुरा ट्रेनिङ साथसाथमा अनि हामीले घर लिएर केटाहरू पनि कन्टिन्यू नै गऱ्यौँ, उपचार पनि गर्दै गयौँ, त्यहाँ क्लास पनि चलायौँ। सो योबाट इन्फर्मल एजुकेसन चाहिँ नि योबाट चाहिँ नि हामीले सुरु गऱ्यौँ। सो सुरु गर्दै गइसकेपछि अनि योले मात्रै पुगेन ज्ञान भन्ने भएपछि सो एसियाको चाहिँ नि विभिन्न देशमा जहाँ चाहिँ थेराप्युटिक कम्युनिटी चाहिँ नि प्रख्यात हुँदै थियो त्यो टाइममा, मलेसियामा, थाइल्यान्डमा, सिङ्गापुरमा। सो यो ठाउँमा गएर अब बेसिक कमसेकम यो ट्रेनिङ लिउँ भनेर सो यो देशमा गएर ठाउँ ठाउँमा हेरेर केही महिना बसेर त्यहाँको यो कुरा, सो त्यहाँबाट अनि हामीले फेरि थेराप्युटिक कम्युनिटी बेस मोडालिटीलाई अप्नाएर सो यो तरिकाबाट उपचार खास हामीले चाहिँ नि फ्रिडम सेन्टर सुरु गर्यौँ।
सुरु